गण्डकी नाम थाहा छ हजुरहरूलाई कसरी भयो? भगवान स्वयं वराह पुराण हेर्नुहोस्, गण्डकी माताका उत्पत्तिका तीनटा कथा छन् पुराणहरूमा, शास्त्रहरूमा तीनवटा। वराह पुराणमा भगवान स्वयं कृष्ण मुक्तिनाथ भगवानले मुक्ति क्षेत्रमा तपस्या गर्नुभयो लोक कल्याणका लागि। लोक कल्याणको भावनाले तपस्या गरेर बस्नुभयो। तपस्या गर्दा जाडोमा हिउँको बीचमा बस्दा पनि उहाँको शरीरबाट पसिना निस्किन सुरु भयो। यो कानदेखि यो दाँत बीचको यो जुन गालो भाग छ, यो गालो भागलाई संस्कृतमा गण्ड भनिन्छ। यहाँबाट पसिनाका रूपमा भगवानको पसिनाको धारा बगेर सुरुमा गण्डकी उत्पन्न यसरी हुनुभयो। भगवानको करुणाले भगवान स्वयं पग्लिएर, भगवान स्वयं नै ब्रह्मद्रव भएर, त्यही भएर ब्रह्ममयी गङ्गा हुन् गण्डकी, ब्रह्ममयी गङ्गा। यी सामान्य गङ्गा होइनन्, जहाँ शालग्राम भगवान प्राप्त हुनुहुन्छ। विश्वभर सनातन धर्मावलम्बीहरू प्रत्येकले पूजा गर्ने शालग्राम यिनै शालग्राम हुन्, गण्डकी नदीमा प्राप्त हुने शालग्राम हुन्। शालग्राम भगवानको ठुलो महिमा छ। शालिग्राम शालिग्राम भन्छौँ हामीले, शालिग्राम होइनन् है। सलङ्कु ऋषिका छोरा सालङ्कायन नाम गरेका ऋषिले तपस्या गरेर कहाँ त भन्दा मुक्ति क्षेत्रमा सालघारी, साल वृक्षै वृक्ष भएर भएको चाहिँ सालघारीको बीचमा तपस्या गरिरहँदा, गण्डकी प्रस्रवण क्षेत्रमा तपस्या गरिरहँदा अनि भगवानले साल वृक्ष नै बनेर दर्शन दिनुभएछ सालङ्कायनलाई, तर चिन्नु भएन। त्यसपछि वैशाख शुक्ल द्वादशी तिथिमा भगवान स्वयं प्रकट भएर दर्शन दिनुभयो। अनि सालङ्कायनलाई वरदान दिएको हुनाले भगवान स्वयं वृन्दाको श्राप त छँदै थियो, गण्डकीलाई दिएको वरदान पनि छँदै थियो। ती सबै कुरालाई सम्झेर भगवान गण्डकीमा शिला बनेर प्रकट हुनुभयो। सालङ्कायनलाई पनि दिएको वरदान अनुसार प्रकट भएको हुनाले ती शिलाको नाम शालग्राम राखिएको हो। साल वृक्षका रूपमा भगवान प्रकट भएर सालङ्कायन ऋषिको लाई दर्शन दिएर भगवानले अनि शिला रूप धारण गर्नुभएको हुनाले उहाँको नाम शालग्राम रहेको हो, शालिग्राम होइन। त्यसैले हामीले बुझौँ, हाम्रो सनातन धर्मको मर्म बुझौँ। स्कटल्यान्डमा गएको थिएँ म, त्यहाँ विदेशी गोराहरूले 3000वटा शालग्राम भगवान राखेर यस्तो राम्रो पूजा गरेका, त्यो देखेर मेरो आँखामा आँसु आयो। अहो, नेपालीहरू केही हुनुहुन्थ्यो साथमा, उहाँहरूलाई देखाएँ, अरूलाई पनि ल्याएर देखाउनुहोस् है यो ठाउँमा, कमसेकम नेपालीहरूले थाहा पाउन् कि यो शालग्राम भगवानको महिमा के हो, यो विदेशीहरूले बुझेर यस्तो राम्रो सेवा गरिराखेका छन् भने मैले पछि अरू पनि जानुभयो, त्यो पनि जानकारी मैले पाएँ। अब हामीले शालग्राम भगवानलाई घर घरमा आदरपूर्वक पूजा गरौँ, सत्कार गरौँ। अर्को एउटा महिमाको कुरा भन्छु, गण्डकी नदीको जल र शालग्राम भगवानलाई नुहाइदिएको जो जल छ, त्यो जल पान गर्यो भने अकाल मृत्यु हुँदैन। यात्रा गर्नुभन्दा अगाडि पनि शालग्राम भगवानको जल, गण्डकी जल सेवन गरेर यात्रा गर्ने बानीको विकास गरौँ। बुझ्नुभयो? शास्त्रमा लेखेको छ, अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णोः पादोदकं पीत्वा पुनर्जन्म न विद्यते। त्यसैले यहाँ आउनुभएका शङ्कराचार्य भगवानले उत्तर वाहिनी क्षेत्रमा एक रात बस्नुभयो। त्यहाँ उहाँले बोल्ने क्रममा यो कुरा बोल्नु भएको थियो, अकाल मृत्यु हरण गर्ने अत्यन्त ठुलो महिमा भएको शालग्राम भगवानको गण्डकीको जलको ठुलो महिमा छ भनेर व्याख्या गर्नुभएको थियो। हामीले यो नेपालीहरूले बुझौँ, संसारलाई हामीले गण्डकीको जल प्रदान गरौँ, शालग्राम भगवानलाई अभिषेक गरेको सुन्दर जल, चरणामृत जल प्रदान गरौँ, संसारलाई रक्षा गरौँ, संसारलाई सनातन धर्मको सत्प्रेरणाद्वारा विश्वमा सनातन ज्ञान विज्ञानलाई विस्तार गरौँ। हामी सबै जुटौँ, एकजुट हौँ। एउटा गुरुले एउटा काम गर्न लाग्नु, राम्रो काम गर्न लाग्नु भने अर्का गुरुले विरोध गर्ने होइन। सबै एक ठाउँमा आउने, सबै मिलेर, सबैले साथ दिएर, सबै मिलेर गर्नुपर्छ। हामी सबैमा त्यो सत्प्रेरणा, सद्बुद्धि जागोस्। यहाँबाट विश्वलाई नेतृत्व गर्ने सामर्थ्य हाम्रा गुरुहरूबाट, संसारलाई ज्ञान दिएर संसारलाई, नेपाललाई विश्वगुरु बनाउने, सन्तहरूलाई पनि वैज्ञानिकहरूलाई सन्त बनाउने, धरतीलाई स्वर्ग बनाउने, मान्छेलाई देवता बनाउने, धरतीलाई स्वर्गलाई धरतीमै अवतरण गर्ने काममा हामी अगाडि बढौँ। संस्कृतलाई विश्व भाषा बनाउने कार्यमा हामी सबै अगाडि बढौँ। यही कार्यमा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान लागेको छ, यही कार्यमा मानव सेवा फाउन्डेसन पनि लागेको छ। हामी सबै हजुरहरूको साथ, आशीर्वाद, सान्निध्य हजुरहरूको प्राप्त भयो भने अरू धेरै कार्य गर्न सकिन्छ। हामी सबै फुटेर होइन, जुटेर सबै मिलेर हामी सत्कर्ममा, सद्धर्ममा अगाडि बढौँ। कहीँ कसैलाई अलिकति कष्ट पर्यो भने दसौँ, बिसौँ, पचासौँ, सयौँ मान्छे गएर हामी साथमा छौँ, चिन्ता नगर्नुहोस् भनेर हामी खडा बनिदियौँ। त्यही साथी हो।
जसले a friend in need is a friend indeed, दुःखमा साथ दिने व्यक्ति नै असली साथी हो। सनातन धर्मको रक्षा हामी सबैको दायित्व हो। हामी भारतका तीर्थ गएछौँ, जाउँ, सबै आदरणीय छन्, शास्त्रमा ठुलो महिमा वर्णन छ, तर नेपालका तीर्थको पनि कम छैन। अब हामी नेपालका तीर्थहरूलाई जगाउने बेला आएको छ। नेपालका तीर्थहरूलाई व्यवस्थित गरेर विश्वभरका करोडौँ अरबौँ सनातनीहरूलाई ल्याउने बेला भएको छ। अब हामी जागौँ, नेपालका तीर्थमा पनि संसारभरका मान्छे ल्याउँ। नेपालमा 2 करोड 3 करोड जनसङ्ख्या छ, त्यसमा पनि 50 लाख 1 करोड त विदेशतिर गएका छन्, जम्मा 1-2 करोड बच्या होलान्। 2 करोड अहिले नेपालमा मान्छे छन् भने 50 करोड 100 करोड मान्छे ल्याउने सामर्थ्य आध्यात्मिक पर्यटनमा छ। संसारभरका मनुष्य यहाँ ल्याउन सकिन्छ। अब हामी यही बाटोमा लागौँ। राज्यले नीति निर्माण गर्दा अब यस्ता कुरालाई ध्यान दिनुपर्छ। अर्थतन्त्रलाई जुरुक्क उठाउन सकिन्छ। यदि गण्डकीको महिमा, शालग्रामको महिमा, नेपालको तीर्थ क्षेत्रको महिमाको प्रचार प्रसार गर्ने एउटा कुम्भमा प्रयागमा 70 करोड मान्छे जान्छन् एक महिनामा भने हामी कहाँ पचासौँ त्यस्ता शास्त्र सम्बद्ध शास्त्रले महिमा मण्डन गरेका धेरै ठाउँहरू छन्। गण्डकी क्षेत्रमै कति छन् कति छन्, देवघाट छ, वराह क्षेत्र छ, पाशुपत क्षेत्र छ, जनकपुरी छ, पर्वतपाङ क्षेत्र छ, उत्तरवाहिनी क्षेत्र छ, रामनदी धाम छ, रुरुक क्षेत्र छन्, यस्ता अनेक केलादी धाम छन् है, कुमारी घाट छन्, अनेक अनेक देशका अनेकौँ तीर्थहरू छन्। सबै मिल्यो भने यहाँ के हुँदैन। त्यसैले नेपालमा छोडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। अब हामी जुटौँ, त्यो मानिस अर्को बन्ला भन्ने प्रतीक्षा नगरौँ, अब हजुरै बन्नुपर्छ। अरूले यस्तो गरोस्, बाउ यस्तो होस्, आमा यस्तो होस्, छोरो यस्तो होस्, बुहारी यस्तो होस्, भाइ यस्तो होस्, दाइ यस्तो होस्, दिदी यस्तो होस्, बहिनी यस्तो होस्, होइन म कस्तो। अब प्रश्न आफूतिर ल्याउँ, म कस्तो हुनुपर्छ भनेर आफूतिर प्रश्न गरेर आफू योग्य हुने हो भने संसार योग्य हुन्छ। आफ्नो सुधार विश्वको सबभन्दा ठुलो सुधार हो। आफ्नो सुधार, आफ्नो सेवा, राष्ट्र सेवा, आफ्नो सुधार सबैभन्दा ठुलो कुरा हो। भगवानले भन्नुहुन्छ, मेरो आश्रय लिएर जसले यत्न गर्छ, वृद्धावस्था र मृत्युबाट मुक्ति प्राप्त गर्नका लागि जसले मेरो आश्रय लिएर यत्न गर्दछ, त्यो व्यक्तिले ब्रह्मतत्त्वलाई बुझ्दछ, सम्पूर्ण अध्यात्मलाई बुझ्दछ, अखिल कर्मलाई बुझ्दछ, अधिभूत अधिदैव र म अधियज्ञलाई पनि बुझ्दछ। प्रयाण अर्थात् मृत्युको समयमा पनि उसले मेरो अखण्ड स्मृति प्राप्त गर्दछ, उसलाई शरीर छोड्न पनि गाह्रो हुँदैन। त्यसैले हामी जागौँ, समय धेरै छैन, समय फर्केर आउँदैन।
धर्म कर्म गर्दा खर्च भयो भन्नुहुन्न एकोसी।
हो त नि,
धर्म कर्म गर्दा पछि त्यही काम लाग्छ है। आफूलाई पर्दा कोटी होमै झलल गण्डकी सलल कोटी होमै झलल गण्डकी सलल कोटी होमै झलल।
भोलि दानवीर दाताहरूको, दान गर्ने दाताहरूको, अहिलेसम्म नगर्नेहरूको, अब गरौँला भन्नेहरूको छिट्टो गर्नुहोस् है। ल सबैजना सम्पूर्ण भक्त भागवतहरू, श्री मानव सेवा फाउन्डेसनले आयोजना गरेको ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 मा हामी सम्पूर्ण दानवीरदाताहरूको सम्मानको कार्यक्रमलाई जोडिरहेका छौँ।